स्वागत छ। आज हामी नेपाली समाजको एउटा महत्वपूर्ण पक्ष परम्परामा अलिकति गहिरिएर कुरा गर्दैछौं।
नमस्ते।
हाम्रो यो विश्लेषण चाहिँ कसुम रैखोलाद्वारा लिखित र एपीआई अनलाइन खबरमा प्रकाशित परम्परामा अल्झिएको समाज भन्ने लेखमा केन्द्रित रहनेछ।
हो, निकै सान्दर्भिक विषय छ यो।
हो नि, यो छलफलबाट हामी के बुझ्न खोज्दैछौं भने परम्पराले हाम्रो जीवन, हाम्रो समाजलाई कसरी असर गर्छ।
यसका राम्रा नराम्रा दुवै पक्ष होलान्, हैन?
बिल्कुल। अनि किन केही परम्परा चाहिँ समयअनुसार परिवर्तन हुन जरुरी छ भन्ने कुरा पनि।
लेखले भने जस्तै यो पूजापाठमा मात्रै सीमित छैन।
छैन, हाम्रो हिँडाई बोलाई हैन, अनि खानपिन, लगाई, विवाह जस्ता हरेक कुरामा जोडिएको छ।
एकदमै।
धेरैजसो परम्परा त अब पुस्तौंदेखि चल्दै आएका हुन् नि, हैन र?
हो त, बाबुबाट छोरामा, हजुरबाबाट नातिमा सर्दै।
हो, अनि लेखमा भने जस्तो कति कुरा त किन गर्छौं भन्ने थाहा नभए पनि ए पहिलेदेखि यसै चल्दै आएको हो भनेर मान्ने।
त्यही त, जस्तै दशैंमा टीका थाप्ने।
हो, ठूलालाई आदर गर्ने, सानालाई माया गर्ने।
यसले अनुशासन पनि त ल्याउँछ नि समाजमा।
हो नि, अनि सामाजिक मेलमिलाप पनि बढाउँछ।
पक्कै पनि। तर यहाँ अर्को एउटा चाखलाग्दो कुरा के छ भने नि, परम्पराले समाजलाई एक ठाउँमा त ल्याउँछ।
ए हो र, कसरी?
जस्तो हाम्रो संस्कृति, पहिचान, भाषा, लोकगीत, नाचगान, वेशभूषा, यिनीहरूलाई त जीवित राख्छ नि।
हो, त्यो त हो।
अनि जन्मदेखि मृत्युसम्मका संस्कार पनि यसैले चलाउँछ। तर सबै परम्परा सकारात्मक नै हुन्छन् भन्ने चाहिँ छैन।
हो, त्यहीँनिर आयो कुरा। लेखले पनि त त्यही भन्छ, केही परम्पराहरू एकदम हानिकारक छन्।
जस्तो
जातपात, छुवाछुतको कुरा कानूनले त बन्द गर्यो, तर व्यवहारमा
अझै कतै कतै छ, किनकि त्यो परम्परागत सोच गहिरो छ नि त।
बिल्कुल।
लेखले पनि त्यही संकेत गर्छ। जब परम्परा विवेकभन्दा अन्धविश्वासतिर ढल्किन्छ, होइन?
हो।
जब त्यसले विभेद, जड सोचलाई बढावा दिन्छ, तब व्यक्ति र समाज दुवैको प्रगति रोकिन्छ।
ओ, उदाहरणका लागि त्यो छोरी मान्छेले घरकै काम गर्नुपर्छ भन्ने सोच।
वा यो जातले यस्तो काम गर्नु हुँदैन भन्ने।
कति सक्षम मान्छे पनि अवसरबाट वञ्चित हुन्छन् यस्तो सोचले।
हो नि। अनि त्यसको असर व्यक्तिलाई मात्र पर्दैन, पुरै देशको उन्नतिमा पर्छ।
अनि त्यो महिनावारी बार्ने चलन कतै छाउपडी पनि भन्छन्।
हो, महिलालाई छुट्टै राख्ने, त्यो त झन स्वास्थ्य र सम्मान दुवैको विरुद्ध भयो।
भयो, लेखले प्रष्ट पारेको छ यी कुरा।
तर एउटा राम्रो पक्ष पनि छ नि।
के होला?
लेखले भने अनुसार अहिलेको युवा पुस्ता।
ए, युवा पुस्ताले प्रश्न गर्न थालेका छन्, होइन त?
हो, किन यस्तो गर्ने, नगर्दा के हुन्छ भनेर सोध्न थालेका छन्।
यो त धेरै राम्रो संकेत हो नि।
एकदम। चेतना बढेको देखिन्छ। परम्परालाई अब आँखा चिम्लेर मान्ने होइन, त्यसको मूल्याङ्कन गर्ने।
हो, मूल्याङ्कन गर्नु पर्यो।
त्यही त, यो प्रश्न गर्ने बानी नै परिवर्तनको सुरुवात हो। अनि लेखको निष्कर्ष पनि त्यस्तै छ।
कस्तो?
परम्परा समाजको जग हो, त्यसले पहिचान दिन्छ, तर यो ढुङ्गा जस्तो जड हुनु भएन।
समय अनुसार बदलिँदै जानु पर्यो।
हो, सुधार र परिमार्जन आवश्यक छ। राम्रा परम्परालाई जोगाउने, तर खराबलाई चाहिँ हटाउने हिम्मत गर्ने।
अनि नयाँ सोचलाई अंगाल्ने।
बिल्कुल। लेखको सन्देश त्यही हो। यसो गरे मात्र समाज अगाडि बढ्छ।
साँच्चै कति विचार गर्नुपर्ने कुरा रहेछन् है परम्परामा पनि।
हो त।
एकातिर यसले हामीलाई जोड्छ, पहिचान दिन्छ, अर्कोतिर कतिपय अवस्थामा विभेद र जडताको कारण पनि बन्छ।
दोहोरो चरित्र छ।
हो। ल, अब यो छलफललाई यहीँ टुङ्ग्याउँदा एउटा प्रश्न चाहिँ मनमा आइरहेको छ।
के प्रश्न होला?
कसुम रेखोलाको लेखले उठाएका यी कुराहरूलाई सोच्दा आजको समयमा हामीले आफैले भोगेको वा समाजमा देखेको कुन चाहिँ यस्तो परम्परा होला जसमाथि सबभन्दा धेरै आलोचनात्मक पुनर्विचार र परिवर्तन आवश्यक छ जस्तो लाग्छ? यो प्रश्न सबैले सोच्न सक्छौं होला।